प्रश्न छ, अनुशासित हुँदाखेरि अथवा अरूको हितमा आफूलाई प्रयोग गर्दाखेरि, अरूले भनेको मान्दाखेरि झन् अरूले चाहिँ आफूलाई हेप्ने, आफूलाई होच्याउने, जति काम गर्यो त्यति अरू काम लगाउने यस्तो स्थिति पनि बन्छ। त्यसकारण यस्तो अवस्थालाई कसरी व्यवस्थापन गर्ने, सुन्दर प्रश्न छ। बुझ्नुपर्ने कुरा के हो भने नि, मैले के गर्न खोजेको हो। पहिलो कुरा आफ्नो नियत बुझ्ने। हामी अरूलाई त बुझ्न खोज्छौँ, आफूलाई बुझ्दैनौँ। मैले केही पनि गरिरहेको छु, किन गरिरहेको छु? मैले काम गरेँ, कसैलाई सहयोग गरेँ, सहयोग गरे बापत उसबाट प्रशंसा आउँछ, उसले मलाई राम्रो गर्छ, स्याबास भन्छ, या मैले यत्रो काम गरेपछि बिचरा यत्रो काम किन गरेको, कठैबाट अर्को पटक नगर भनेर भन्छ भन्ने आशमा गरेको हो, या उसलाई सहयोगको खाँचो छ। कुनै पनि व्यक्तिलाई अप्ठ्यारो परेको छ भने त्यो अप्ठ्यारोको समाधान गरिदिनु मेरो कर्तव्य हो, अथवा मैले प्रेमवश, दयाको कारण, करुणाको कारण मैले उसको सेवा गरिरहेको छु, सहयोग गरिरहेको छु, अथवा कर्तव्यको कारणले गरिरहेको छु, या केही पाउने, उसबाट केही प्राप्ति हुन्छ कि भनेर गरिरहेको छु, त्यसमा भर पर्छ। पहिला आफूलाई बुझौँ म कुन नियतले गरिरहेको छु। मैले प्रेमवश, करुणावश, दयाको कारणले उसको आवश्यकता छ, मैले गर्नुपर्छ, या कुनै मेरो कर्तव्य हो, मेरो ड्युटी हो, कुनै पनि अप्ठ्यारो परेको मान्छेलाई गर्नु मेरो कर्तव्य हो भन्ने हिसाबले गरेको छु भने उसँग अपेक्षा हुँदैन। उसले मलाई के भन्छ भन्नेतिर दृष्टि नै हुँदैन। मैले आफ्नो गर्ने काम गरेँ, सकियो। उसले मलाई प्रशंसा गर्छ कि सम्मान गर्छ कि अथवा गर्दैन कि, त्यो उसको कुरा हो, मेरो कुरा होइन। अनि उसले अर्को पटक मलाई फेरि त्यस्तै काम लाउँछ कि लाउँदैन कि, त्यो पनि उसको कुरा हो, मेरो होइन। किनभने म स्वतन्त्र छु। उसले आज पो उसको अप्ठ्यारो परेको थियो, मैले काम गरेँ त, भोलि उसले काम लगाउँदैमा फेरि मैले गर्नुपर्छ, जरुरी छ र गर्दिनँ म, सधैँ गर्नुपर्छ भन्ने छ, मेरो भाव हो। मलाई कसैले पनि बाध्य बनाउन सक्दैन, मेरो खुसी हो। स्वतन्त्र हुन्छ व्यक्ति, तर जहाँ अपेक्षा हुन्छ त्यहाँ हाम्रो स्वतन्त्रता हराएर जान्छ, स्वतन्त्र हुन सक्दैनौँ, हामी बन्धनमा पर्छौँ। किनभने मैले यति गरेँ, यो बापत मलाई उसले केही न केही दिनुपर्छ, या त प्रशंसा दियोस्, या कठै बरा भनोस्, या कति दुःख गर्यो मेरो लागि, अर्को पटक चाहिँ नगर है भनोस्, केही न केही अपेक्षा गरेका हुन्छौँ। अनि उसले भनेन, उसले न धन्यवाद भन्यो, न अर्को पटक गर्दाखेरि झन् उल्टो मलाई आज यति गरिदियो भोलि पनि यति गरिदेऊ है भनेर अर्को काम लगायो। त्यसपछि हामी दुखी हुन्छौँ। हामी के भन्छौँ भने ल यत्रो काम आज गर्ने, झन् खुसी हुनुको सट्टा भोलि नगर भन्नुको सट्टा झन् अर्को पनि काम गरिदिए रे, अम्लो दिँदा डुडुलो निल्ने, यस्तालाई पनि कसैले सहयोग गर्छ? किन त्यसो भन्यो भने हाम्रो अपेक्षा थियो यसले अर्को पटक मलाई काम नलगाओस् भन्ने। ए बाबा अहिले पनि स्वतन्त्र छ नि, उसले लगायो भन्दैमा गर्नुपर्छ र? पहिलो पटक मैले मेरो खुसीले गरेँ, अब दोस्रो पटक उसले अरू काम गर भन्यो भने म गर्दिनँ भन्न पाइहालिन्छ नि, म भ्याउँदिनँ, मलाई समय छैन, म काम गर्दिनँ भन्न पाइन्छ। त्यसमा त म स्वतन्त्र छु, चित्त दुखाउनु पर्ने कुरै छैन यसमा। तर पनि हामी चित्त दुखाउँछौँ। कसैलाई कुनै कुरा दियो, अप्ठ्यारो परायो देख्यो, सापट दियो, हामीलाई आश रहन्छ उसले पनि मलाई पछि फिर्ता देला कि, मलाई पनि अप्ठ्यारो परे बेला सहयोग गर्ला कि भन्ने आशले दिया हुन्छ।
आफूलाई अप्ठ्यारो पर्दा उसबाट सहयोग आएन भने अनि विरक्तिन थाल्छौँ, मैले मात्रै गर्नुपर्ने, उसले चाहिँ नदिने। यसको अर्थ के भने हामी कसैलाई सहयोग गरिरहेका छैनौँ। असली कुरा सहयोग गऱ्यौँ कि गरेनौँ भन्ने हो। सहयोग गरेका छैनौँ, हामीले लगानी गरेका छौँ, व्यापार गरेका छौँ। अब व्यापारमा त हेर्नुहोस् घाटा नाफा हुन्छ। व्यापारमा लगानी गरेको ठाउँमा सबै ठाउँबाट प्रतिफल आउँछ, कुनै ग्यारेन्टी छैन। कहिले प्रतिफल आउँछ, कहिले नआउन सक्छ, घाटा हुन सक्छ। त्यसकारण हामीले कसैको लागि केही गऱ्यौँ र उसबाट प्राप्त हुन्छ मलाई यो यो कुराहरू, चाहे सम्मान होस्, चाहे प्रशंसा होस्, चाहे सम्पत्ति होस्, जेसुकै होस्, मलाई प्राप्त हुन्छ भनेर दिनु, त्यो आशामा दिनु भनेको केही प्राप्ति गर्नलाई दिनु भनेको व्यापार गर्नु हो, सेवा गर्नु होइन। सेवामा लिने हुँदैन। बस मैले दिएँ सकियो, मैले गर्नुपर्ने गरेँ, उसले के व्यवहार गर्छ त्यसको बदलामा मलाई के मतलब, त्यो त उसको कुरा हो, जेसुकै गरोस्। सेवामा लिनु हुँदैन, दानमा लिनु हुँदैन, दिनु मात्रै हुन्छ। हामी दान कहाँ गर्छौँ? दान दिनु पर्यो भने पनि त्यो पनि व्यापारै गर्छौँ। मैले यति दान दिए बापत मैले के पाउँछु? कतिजना मानिसको अगाडि मेरो सम्मान हुन्छ, उपस्थिति कतिको हुन्छ? कमसेकम यत्रो दिएपछि त 4-5 हजार मान्छे त हुनुपर्छ है। त्योभन्दा सानो समारोहमा त के मेरो सम्मान लिनु नि, अलि धेरै मान्छे हुनुपर्छ। अनि ठुला ठुला शब्दहरू, एकदम सम्मानजनक शब्दहरूले मलाई सम्मानित गर्नुपर्छ, दोसल्ला उडाउनुपर्छ, प्रमाणपत्र सम्मानपत्र चाहिन्छ। व्यापार गरेको पैसा देऊ, सम्मानपत्र ल्याऊ। अनि आफूले भनेको जस्तो आएन, सम्मान भएन भने यस्तो पनि हुन्छ, अर्को पटक म दिँदै दिन्न, मान्छे रिसाउँछ, आफ्नो अपेक्षा पुरा भएन। हामी दान पनि दिँदैनौँ, कहीँ कसैको सेवा गर्दैनौँ। कहीँ दैवी प्रकोपहरू परेको छन्, त्यस्तो ठाउँमा हुन्छ नि, कहीँ भूकम्प गयो, बाढी पहिरो गयो, हुरी तुफानहरू आयो, कहीँ सङ्कट पर्यो, त्यहाँ पनि हामी सहयोग गर्न त जान्छौँ, तर सहयोग कम, व्यापारै बढी छ, विज्ञापन अत्यधिक बढी हुन्छ। पहिला सुरु अलिकति सहयोग यसो हेऱ्यो, गाडीमा थोरै सामान छ, त्योभन्दा ठुलो अगाडि पछाडि बोर्ड लागेको हुन्छ, फलानु संस्थाबाट, त्यो संस्थाको नाम चाहिँ ठुलो हुन्छ। उहाँ दिने ठाउँमा दिने सामान थोरै छ, तर ठुलो ठुलो फ्लेक्सहरू, बोर्डहरू राखिएको हुन्छ, फलानुबाट आएको। त्यो औपचारिक कार्यक्रम चाहिँ ठुलो हुन्छ, भाषण हुन्छ, हामी यति यति यहाँ दान गरिदिइराखेका छौँ, दिइराखेका छौँ। दिएपछि फेरि दिएको एउटा एउटाको फोटो खिचिन्छ, भिडियो बनाइन्छ, पछि हामीले यति गऱ्यौँ भनेर भिडियो देखाउनु छ नि त। अवसर हुन्छ मान्छेलाई आफ्नो प्रचार गर्ने, अर्कोलाई दुःख परेको छ, आफ्नो प्रचार गर्ने अवसरको रूपमा मान्छेले लिन्छ। केही त्यो अवसर पाउँदैन थियो उसले, उसले फोटो खिच्न पनि पाउँदैन थियो, उसले त्यो बोर्डहरू केही पनि लगाउन पाउँदैन, आफ्नो संस्थाको प्रचार गर्न पनि पाउँदैन, कुनै प्रकारको प्रचार छैन। लुरुक्क गर बाबु, खुसुक्क देऊ आऊ, तिमीले दिएर काहीँ केही कार्यक्रम चाहिँ गर्न पाउँदैनौ भन्ने हो भने कोही मान्छे त्यहाँ जाँदैन। कसैलाई कसैको दुःखसँग मतलबै छैन, आफ्नो प्रचारसँग मतलब छ। अब यस्तो प्रकारको सेवाबाट त दुःख आउँछ नै। त्यसकारण कसैको लागि मैले केही गरेँ, झन् जति गर्यो त्यति नै भनिन्छ, अम्लो दिँदा डुँडुलो निलो भने त्यही नै हो। ए बाबा, लिने मान्छे त लिन्छ नि, स्वाभाविक कुरा हो नि। आज अलिकति दिनुभयो, उसको पनि आश जाग्यो नि त, आज यति दियो भोलि अरू बढी दिन्छ कि, आश लाग्नु स्वाभाविक कुरा हो। त्यसलाई डुँडुलो निलो भन्न मिल्दैन। जसलाई पनि हामी पनि त त्यही हो नि। कसैले अलिकति आज सम्मान गर्यो भने भोलि पनि त्यसलाई देख्दाखेरि याद आउँछ, ओहो आज पनि गर्ला कि, अझ अरू बढी गर्ला कि। कसैले अलिकति माया गर्यो भने आज अरू माया गर्ला कि। कसैले एक दिन मिठाई खुवायो भने अर्को दिन अरू मिठाई खुवाउला कि। उसलाई देख्यो कि मिठाई याद हुन्छ, के गर्ने। कुनै व्यक्तिले चक्लेट दियो आज, भोलि त्यसलाई देख्यो भनेदेखि आज पनि चक्लेट दिन्छ होला, आश जागेर आउँछ नि, के गर्नु। दिएपछि आशा त लागिहाल्छ नि।
खोजिहाल्छ नि मान्छेले। तर आफू आज दिने अनि भोलि यसले आशै नगरोस् भनेर अपेक्षा राख्नु कहीँ बुद्धिमानी हुन्छ र? आश जगाइदिने अनि आश राख्यो भने गाली गर्ने, यो पनि कहीँ तरिका हो र? त्यसकारण यो अम्लो दिँदा डुँडुलो निल्छ भन्ने फर्मुला अथवा यो भनाइ यो चाहिँ अपेक्षाबाट जन्मिएको हो र यो गलत अपेक्षा हो। दिनु छ बस देऊ सकियो, जे गर्नु छ गर सकियो, त्यसबाट फाइदा लिने प्रयास गर्नु ठिक छ, गरे हुन्छ, यो पनि राम्रै हो। कमसेकम फाइदा लिने प्रयास गर्दाखेरि पनि गर्न त गर्यो नि, जतिसुकै आफ्नो प्रचार गरे पनि केही न केही त दियो नि त, दियो अलिकति दियो उसले चाराना, तर लिन्छ रुपियाँ, किनभने उसले फाइदा हेरेको हुन्छ। मैले यति लगेर लगानी गर्छु, यति मेरो विज्ञापन हुन्छ र विज्ञापनबाट मलाई यति फाइदा हुन्छ। धेरै मान्छेले थाहा पाए विज्ञापन भयो, अब मेरो व्यापार बढ्छ। मान्छेले सेवा गर्छ आफ्नो विज्ञापनको लागि, तर विज्ञापनकै लागि सेवा गरे पनि उसले रुपियाँ फाइदा गर्यो, ठिक छ, उसको रुपियाँको कुरा हो, तर पाउनेले चाराना पनि घटीमा त पायो नि त। नहुनु मामा भन्दा कानु मामा निको भन्छन् नि, त्यतिसम्म ठिक छ। तर जहाँसम्म गर्ने मान्छेले, सहयोग गर्ने मान्छेले गुनासो गर्ने ठाउँ चाहिँ रत्ती पनि छैन। किन छैन भने उसले निस्वार्थ सेवा गरेको होइन, व्यापार गरेको। व्यापार गर्दाखेरि घाटा नाफा हुन्छ, कहिलेकाहीँ चाराना खर्च गरेर रुपियाँको विज्ञापन गरौँ भनेर गएको, तर त्यो विज्ञापनबाट प्रतिफल आउँदैन, त्यही चाराना पनि गुम्न सक्छ। व्यापार हो, घाटा नाफा हुन्छ, सबै व्यापारमा नाफा नै हुन्छ, जरुरी छैन। त्यसकारण हाम्रा सेवाहरू व्यापारमुखी छन्। जसले पनि गर्छौँ सेवा, सहयोग गर्छौँ, आफूलाई हेरौँला, आफूले आफ्नो समीक्षा गर्ने हो। दुनियाँमा कसले के भन्छ कुनै महत्त्व राख्दैन कि अरूले के भन्छ भन्ने पछि लाग्नु पनि हुँदैन। आफ्नो अन्तरात्माले के भन्छ, आफूलाई थाहा छ कि मैले किन गरे भनेर, म के को लागि गरिरहेको छु, आफ्नो मनलाई सोध्नुहोस्। आफ्नो विज्ञापनको लागि गरिरहेको छु, आफ्नो बडप्पनको लागि गरिरहेको छु, आफ्नो अहङ्कार बढाउनलाई गरिरहेको छु, या साँच्चै नै सेवा गरिरहेको छु? भित्र हृदय पग्लियो, दया आयो, भित्रबाट करुणा जन्मियो अनि गरिरहेको छु। के को लागि गरिरहेको छु गर्ने मान्छेलाई स्पष्ट रूपमा थाहा हुन्छ, अरूले अनुमान गर्न सक्दैनन्। बाहिरबाट कसको मनमा के छ अरूको मन हेर्न सकिन्न, तर जसले गरेको छ उसले आफ्नो मन त हेर्न सक्छ नि। त्यसकारण आफूप्रति इमान्दार बनाऊ, आफू गरौँ। म त बार बार एउटा कुरा के भनिरहेको छु भने नि, मलाई भन्न मन लाग्छ, त्यसकारण भन्छु। हामी जे पनि गर्छौँ नि, दिनभरिमा जति काम गर्छौँ, एउटा काम के, एउटा काम चाहिँ निस्वार्थ गरौँ, जहाँबाट मलाई पाउनु केही पनि छैन, गर्नु मात्रै छ, गर्दै बस सकियो, उसबाट कुनै पनि प्रकारको अपेक्षा म राख्दिनँ। त्यस्तो एउटा काम गरौँ, मानसिक शान्ति आफै प्राप्त हुन्छ। त्यो पनि उसको लागि गरे होइन है, त्यहाँ पनि स्वार्थ छ, आफ्नो मानसिक शान्ति प्राप्त हुन्छ। मैले गरेँ, उसबाट त अपेक्षा हुँदैन, तर आफैबाट अपेक्षा चाहिँ हुन्छ। मैले जसको लागि गरेँ उसबाट केही प्राप्ति होला भन्ने त हुँदैन, तर मेरो मन चाहिँ शान्त होला भन्ने हुन्छ। त्यो अपेक्षा चाहिँ आफैसँग हुन्छ र आफूसँगको अपेक्षा चाहिँ पुरा हुन्छ। किनभने आफूसँगको अपेक्षामा सजिलो हुन्छ कि मेरो हो नि, मेरो कुरा म जान्दछु, अर्काको कुरा म जान्दिनँ। अरूले के गर्छ म भन्न सक्दिनँ, तर मैले के गर्छु म भन्न सक्छु। त्यसकारण सुख चाहने व्यक्तिले, खुसी चाहने व्यक्तिले, तनावरहित भएर बाँच्न चाहने व्यक्तिले एउटा न एउटा काम दिनमा ठिक छ, थोरै होला, आधा घन्टाको काम होला, अथवा थोरै आफ्नो कमाइको आधा प्रतिशत मात्रै लगानी होला, जति गर्ने हो निस्वार्थ रूपमा गरौँ। एक रुपियाँ पनि दिने हो, कतिले कति रुपियाँ दियो ठुलो कुरा होइन, हजार दियो कि लाख दियो यो महत्त्वपूर्ण होइन, निस्वार्थ रूपमा दियो कि दिएन यो महत्त्वपूर्ण हो। केही पाउने आशमा दियो कि दियो बस पाउनु केही छैन, यो भावमा दियो। यो महत्त्वपूर्ण कुरा हो। जसले प्राप्तिको आशा नराखिकन दिन्छ त्यही व्यक्ति मात्रै आनन्दमा जान सक्छ, सन्तुष्टि तृप्तिमा जान सक्छ। हामी त जे गर्छौँ आशै आशमा मात्रै, सारा कुराहरू हाम्रो व्यापार छ। केही दान दिन्छौँ भने अहिले हामीलाई चाहिन्छ दान दिए बापतको प्रचार, अहिले भएन भने पनि यत्रो दान दिएपछि भगवान्ले मलाई त स्वर्ग त दिनु पर्यो नि भाइ, त्यहाँ पनि व्यापारै छ। मैले यति पाठ पूजा गरेँ, यति प्रार्थना गरेँ, भगवान्ले मलाई के दिए त खै? भगवान्सँग पनि हाम्रो व्यापारै छ। मैले यति पाठ पूजा गरेपछि यो कुरा मैले प्राप्त गर्नै पर्छ, स्वर्ग प्राप्त गर्नुपर्छ, वैकुण्ठ प्राप्त गर्नुपर्छ, पछाडिको कुरा अहिले प्राप्त गर्ने गर्नै पर्छ। जे होस् पाउनु मात्रै छ, हामी मात्रै लिन चाहन्छौँ। जे गर्दा पनि हाम्रो दृष्टि लिनु लिनु लिनुमा मात्रै छ, दिनुमा छँदै छैन। ए बाबा म दिउँ, दिनुमा जस्तो मजा लिनुमा छँदै छैन के? हेर्नुहोस्, हात छ हाम्रो, हात माथि पार्नुमा मजा छ रे के, हात तल पार्नुमा होइन। र कुरा सत्य हो। मागेर काहीँ आनन्द आउँछ र? माग्ने हुनुमा मजा छ र? दिनुमा पो मजा छ त। तर हामी अचम्म छ, हामी खालि माग्ने भन्न चाहन्छौँ। जहिले पनि गुनासो छ, मलाई अरूले दिएन, मैले यति गरेँ तर उसले मलाई दिएन, मैले चाहिँ मेरो परिवारको लागि कति गर्छु तर यिनीहरूले गर्छन्, मलाई हेर्छन्, मेरा इष्टमित्रहरू मैले कति सहयोग गरेका छु, यिनीहरूले मलाई गर्छन्, परे बेला गर्दैनन्, सब दुष्ट छन्। मलाई अप्ठ्यारो परेको बेला मद्दत गर्दैनन्, तर म चाहिँ कतिलाई गर्छु। धेरै अधिकांश मान्छेको यही गुनासो छ, अरूले गरेनन्, अरूले मलाई सहयोग गरे, राम्रो गरे भन्ने भाव त छँदै छैन। अरूलाई मैले केही गर्नुपर्छ भन्ने भाव छँदै छैन। खालि गरेन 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 भएन। अब मान्छेले त गरेनन् गरेनन्, मलाई त भगवान्ले पनि गरेनन्, भगवान्ले पनि ठगे, भाग्यले पनि मलाई त केही दिएन, मेरो भाग्यले पनि मलाई त ठग्यो। जसबाट पनि केही दिएन, केही पाइन मात्रै, यो असन्तोषी मन जबसम्म रहन्छ तबसम्म हामी कहिल्यै शान्तिको अनुभूति गर्न सक्दैनौँ, सुखको अनुभूति गर्नै सक्दैनौँ। बुझौँला, यो असन्तोषी मन हो के हामीलाई दुःख दिने, हामीलाई दुःख दिने अरू व्यक्ति होइनन्, अरू मानिस होइनन्, यही मनले दुःख दिएको छ। यही असन्तोषी, अतृप्त, पाइन, अरूले गरेनन्, अरूबाट भएन, म कङ्गाल छु, म माग्ने हुँ भन्ने घोषणा गर्ने मनस्थितिले हामीलाई दुःख दिएको छ। माग्ने भनेर कोही सम्मानित हुन्छ र माग्ने व्यक्ति कोही आनन्दित हुन्छ र? दिनेवालालाई गर्व हुन्छ, वाह मैले केही गरेँ। आफ्नो मनलाई सोध्ने, हरेक दिन एउटा काम मैले गरेँ, मलाई गर्व होस्, वाह आज मैले यो काम गरेँ, यस्तो खुसी आओस्, गर्व होस् कि गर्वबाट खुसी आउँछ कि आफूलाई आफू गौरवान्वित भएको अनुभव हुन्छ, वाह कस्तो गजब काम गरेँ, आज मैले यति मानिसहरूलाई खुसी बनाएँ, यति मान्छेलाई आज मैले निस्वार्थ सेवा गरेँ, आफै दङ्ग परियोस्। अरूले भनेर दङ्ग पर्ने होइन, अरूले कसैले भनिदियो आहा क्या सेवा गर्नुभयो है तपाईँले भनेर फुलाइदिएर आफू फुल्ने होइन, आफ्नो मनलाई सोध्ने, भित्रबाट मेरो मनलाई लाग्यो, भित्री मनलाई लाग्यो कि वाह मैले राम्रो गरेँ, सारा संसारले नराम्रो भनोस् केही फरक पर्दैन, मेरो मनले राम्रो भन्यो पुग्यो। दुनियाँको पछाडि नलागौँ, दुनियाँ त यस्तै हो, कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, जतिसुकै राम्रो काम गरे पनि नराम्रो भन्ने मान्छेहरू पनि पाइन्छ, जति नराम्रो काम गरे पनि त्यसको समर्थन गर्ने व्यक्ति पनि पाइन्छ। किनभने यो संसार पूर्ण छ, यहाँ विष पनि छ, अमृत पनि छ। त्यसकारण दुनियाँतिर नलागौँ, कसले के भन्छ त्यता हेर्ने होइन, मैले के भन्छु, मैले गरेको काममा मलाई कस्तो लागिरहेको छ, के सोचेर गरेको, के प्राप्तिको लागि मैले गरेको, आफ्नो समीक्षा गर्ने प्रष्ट हुन्छ। आफ्नो मनलाई सोध्ने सब पुरै ऐना जस्तो सबै कुरा स्पष्ट देखिन्छ, आफ्नो अनुहार हेर्न पाइन्छ। होइन भने मैले यति गरेँ, फलानाले यो गरेन, यो गरेन, जति गर्यो झन् दबायो, मैले जति सहयोग गरेँ झन् उसले त मलाई हेप्दै पो गयो त, अलिकति सेवा गरेको थिएँ यसले त गर्नै पर्छ, मलाई त नोकरै ठान्यो यसले। अब यस्ता यस्ता भनाइहरू चाहिँ यी अपेक्षाबाट जन्मिने हुन्, आशाबाट जन्मिने हुन्, यो भित्री व्यापार हाम्रो मनको व्यापारबाट जन्मिने हुन्। हामी कसैलाई सहयोग गरिरहेको छैनौँ, हामी केही पाउने आशामा गरिरहेका छौँ। यही कारणले यस्तो हुन्छ। अब त्यतापट्टि नगएर एउटा मात्रै काम दिनमा म गरौँ, एउटा काम गरौँ, सानोभन्दा सानो काम पनि यस्तो होस् कि मलाई गर्व होस्, वाह आज मैले यति राम्रो काम गरेँ भन्ने भयो भने दिनभरिलाई ऊर्जा हुन्छ, यस्तो पुलक हुन्छ, यति प्रसन्नता हुन्छ, नकारात्मक विचारहरू सब स्वाहा हुन्छन्, राति मिठो निद्रा लाग्छ, भोलि उठ्दा पनि ताजगी फ्रेस एकदमै कस्तो मजा आउँछ। एउटा मात्रै काम गर्यो भने जुन कामले मलाई गर्व लागोस्, के मनमा गर्व लागोस्, वाह मैले कति राम्रो काम गरेँ। दुईजना मान्छेको मात्रै समस्या, एकजना मान्छेको मात्रै समस्या भनौँ, दुई पनि होइन, एउटा व्यक्ति समस्यामा थियो, त्यो समस्या मैले समाधान गरिदिएँ भनेपछि नि आफ्नो मनलाई लाग्यो साँच्चै मैले यसको समस्या समाधान गरेँ, कस्तो आनन्द आउँछ। एउटा कुनै पशु पीडामा थियो, दुःखमा थियो, त्यसलाई लगेर मलम लगाइदिएँ, गरे त के पनि होइन। एउटा कुकुर कहीँ लडिराखेको थियो, घाउ लागेको थियो, छटपटाइरहेको थियो, त्यसलाई लगेर अलिकति मलम लगाइदिएँ, पट्टी लगाएँ, गरेको त्यति काम हो। तर कस्तो गर्व लाग्छ भने याद हुन्छ, आहा मेरो कारणले आज हेर त्यसलाई सन्चो भएको छ, कति राम्रोसँग बस्न पाएको छ, कति राम्रो काम गरेँ है मैले, गर्व लाग्छ आफूलाई। अरूले के भनुन् मतलब हुँदैन के, अरू मान्छेले कुकुरलाई मलम लगाएको देखाउन् या नदेखाउन् के मतलब, मैले गरेँ भने मैले त देखाएको छु नि, आफूले देखाएको छु, आफूलाई गर्व लाग्यो नि, आहा बेलुका मिठो निद्रा लाग्छ। भएभरको नकारात्मक विचारहरू हटेर जान्छन्। तपाईँ हामी भन्छौँ जहिले पनि मेरो मनमा नचाहिने विचारहरू आउँछन्, यति चिन्ता छ, डिप्रेसन छ, लौ न के गर्ने होला, मनमा डाहा हुन्छ, केही गर्न सक्दिनँ। हेर्नुहोस्, कारण यति नै हो, हामीले आफ्नो जीवनमा शुभ कर्मै गरेनौँ, गर्व हुने कामै गरेनौँ, आनन्द दिने काम गर्दै गरेनौँ, जहिले पनि केही पाउनलाई गऱ्यौँ अनि दिएन अनि रिसाएर बस्यौँ, दुखी भएर बस्यौँ, चिन्तित भएर बस्यौँ। समस्या यति मात्रै हो, एउटा मात्रै काम छानौँ, एउटा सानोभन्दा सानो काम गरौँ अरूको सहयोगको लागि, अरूको भलाइको लागि, कि मलाई आनन्द आओस्, गर्व होस्, वाह मैले चाहिँ आज चाहिँ राम्रो काम गरेँ वाह भन्ने होस्, आफैलाई धाप दिने स्थिति होस्, क्या बात वाह गरेँ मैले आज त, ल आओस् त तनाव कसरी आउँदो रहेछ हेरौँ है। अरूको हितमा, अरूको कल्याणको लागि काम गर्ने व्यक्तिको जीवनमा तनाव आउँदैन। तर अरूको कल्याणको लागि काम त गर्ने, तर त्यसको बदलामा त्यसले पनि मलाई केही दिनुपर्छ भनेर व्यापार गर्नेहरूको जीवनमा त तनाव आउँछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।